अब म ढिला नगरिकन हाम्रो यस कार्यक्रममा धम्म उपहार र मैत्री चिनो प्रदान गरिदिन हुनको लागि म हाम्रो पूजनीय भिक्षु धजवन्तज्यू, अध्यक्ष भरतराज शाक्यज्यू, यसै गरेर उपाध्यक्ष तेजेन्द्र शाक्यज्यू, निवर्तमान अध्यक्ष श्याम शाक्यज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार विक्रम उदासज्यू, कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो व्यवस्थापनको तर्फबाट हामीले प्रशंसा पत्र र मैत्री चिनो प्रदान गर्दैछौँ। कृपया अगाडि स्टेजमा आइदिनुहोला। आजका यस सभाका पूजनीय भिक्षु तथा प्रमुख अतिथि शोभित महास्थविरज्यूलाई धम्म उपहार र मैत्री चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धम्म उपहार र मैत्री चिनो पूजनीय भिक्षु धजवन्तज्यूले प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। साधु, साधु, साधु। हजुरहरू त्यहीँ रहिदिनु होला र कार्य समिति परिवार पूर्व अध्यक्षज्यूहरू अगाडि आइदिनु होला। यसै गरेर हाम्रो यस कार्यक्रमलाई सम्पन्न गराउनको लागि रातौँ दिन मेहनत गर्ने हाम्रो अध्यक्षज्यू आदरणीय रमना श्रेष्ठज्यूलाई पनि धर्म उपहार र मैत्री चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैत्री चिनो हजुर, पूजनीय भिक्षु धजवन्तज्यूबाट मैत्री चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। यस्तै गरेर वरिष्ठ उपाध्यक्ष विमल बहादुर शाक्यज्यूलाई पनि मैत्री चिनो र धर्म उपहार प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनको लागि भिक्षु धजवन्तज्यू तथा पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। भिक्षु धजवन्तज्यू र गोविन्द ताम्राकारज्यू, उहाँहरूबाट धर्म उपहार र मैत्री चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। साधु, साधु, साधु। यस्तै गरेर राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका महासचिव इन्द्रमुनि शाक्यज्यूलाई धर्म उपहार तथा मैत्री चिनो प्रदान गरिदिनु हुनको लागि पूजनीय भिक्षु धजवन्तज्यू र निवर्तमान अध्यक्ष श्याम शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। साधु, साधु, साधु। मैले यहाँ नाम बोलाउने क्रममा यहाँ नाम एउटा छुटेको रहेछ, माफ गर्नुहोला। हाम्रो यस राष्ट्रिय ज्ञानमाला सङ्घका सल्लाहकार आदरणीय दाइ किरण कुमार जोशीज्यूलाई अगाडि आएर मैत्री चिनो र धर्म उपहार लिनको लागि म आमन्त्रण गर्न चाहन्छु उहाँलाई।
र यो धर्म उपहार र मैत्री चिन्ह प्रदान गरिदिनु हुनको लागि आदरणीय भिक्षु धजवन्तज्यू, त्यस्तै गरेर हाम्रो उपाध्यक्ष तेजेन्द्र शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रदान गरिदिनु हुनको लागि। साधु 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 साधु। यस्तै गरेर राष्ट्रिय ज्ञानमाला सङ्घ केन्द्रीय कोषाध्यक्ष राजभाइ शाक्यज्यूलाई पनि अगाडि आएर मैत्री चिनो र धम्म उपहार ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुनको लागि श्रद्धेय भिक्षु धजवन्तज्यू र पूर्व अध्यक्ष तथा सल्लाहकार विक्रम उदासज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सल्लाहकार ज्ञानमाला सङ्घका विक्रम उदासज्यू। साधु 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 साधु।
एघारौं राष्ट्रिय ज्ञानमाला सम्मेलन व्यवस्थापन समिति ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार पोखरालाई धन्यवाद पत्र म प्रदान गरिदिनु हुन र धन्यवाद पत्रको वाचन गरिदिनु हुन हामी वरिष्ठ उपाध्यक्ष विमल बहादुर शाक्यज्यूलाई म अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, काठमाडौँ, नेपाल। धन्यवाद पत्र। श्री ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार, नदीपुर पोखरा, गण्डकी प्रदेश। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल काठमाडौँको तत्वावधान तथा ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखराको व्यवस्थापनमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन विक्रम सम्वत 2082 पौष 26, 27 र 28 गते 3 दिवसीय विभिन्न कार्यक्रमसहित भव्य रूपले सुसम्पन्न भएको छ। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन अन्तर्गत उद्घाटन समारोह, ज्ञानमाला भजन प्रस्तुति, राष्ट्रिय अभिनन्दन, ज्येष्ठ नागरिक सम्मान, मनकारी दाता सम्मान, समापन समारोह सहित स्वागत सत्कार, जलपान भोजन, आवास, प्राथमिक उपचार एवं सुरक्षा आदि इत्यादि सबै सुव्यवस्थित ढङ्गले अथक मेहनतका साथ पूजनीय भन्तेज्यूहरू, सल्लाहकार वर्ग, प्रतिनिधिहरू, ज्ञानमाला भजन कर्मीहरूलाई पुर्याउनु भएको आतिथ्य सेवा तथा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको सफलताका लागि गरिएको अतुलनीय योगदानको उच्चतम कदर गर्दै पोखराको गरिमामय संस्था ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखरालाई 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको समापन समारोहमा ससम्मान यो धन्यवाद पत्र प्रदान गरिएको छ। अध्यक्ष रमना श्रेष्ठ, धम्मानुशासक राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, पूजनीय सङ्घनायक भन्ते बोधिसेन महास्थविर, इन्द्रमुनि शाक्य महासचिव। इति सम्वत बुद्ध सम्वत 2569 नेसम 1146 2082 पौष 28 गते सोमबार।
जुन यो हाम्रो पत्र ग्रहण गरिदिनु हुन ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सल्लाहकारज्यूहरू र निवर्तमान अध्यक्ष र सदस्यज्यूहरू कृपया अगाडि आउनुभई सो सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धजवन्तो भन्ते, उहाँको पनि यसमा हाम्रो प्रमुखज्यू हुनुहुन्छ, धम्मानुशासक हुनुहुन्छ उहाँ हाम्रो धर्मशिला बुद्ध विहारको, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म प्रार्थना गर्दछु। अब हाम्रो कार्यक्रम अन्त अन्ततिर आइसकेको छ। तपाईँहरूलाई चाहिँ धैर्यतापूर्वक बसिदिनु भएकोमा म कृतज्ञता अर्पण गर्दछौँ। अब केही समय मात्र हामीसँग बाँकी छ, त्यसपछि हामी नेवाः भ्वय् ज्ञानमाला भजन खलः स्वयम्भूद्वारा स्पोन्सर गर्नुभएको र व्यवस्थापन गर्नुभएको नेवाः भ्वय् हामी ग्रहण गर्नेछौँ र तपाईँहरूलाई एकछिन धैर्य धारणको लागि म विनम्र अनुरोध गर्दछु। साधु, साधु, साधु। ल, सम्पूर्ण पदाधिकारीज्यू, हाम्रो पूजनीय भन्ते धजवन्तज्यू र सम्पूर्ण सल्लाहकारज्यू र सम्पूर्ण उपसमितिमा रहेर जुन यहाँहरूले कार्य गर्नुभयो, कमसेकम मेरो विचारमा अस्ति हामीले मूल समारोह समिति गठन गर्दाखेरि 351 जना थियो। 351 जना लगायत सम्पूर्ण पोखरावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो केन्द्रीय कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साधु, साधु, साधु।